सत्ता साझेदार दल नेपाली काँग्रेस र नेकपा एमाले बीच विधेयकका विषयलाई लिएर चर्को मतभेद देखिएको छ। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयक शीतल निवासबाट फिर्ता आएपछि दुई दलबीचको विवाद सतहमा आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक फिर्ता पठाए लगत्तै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले राष्ट्रपति पौडेलप्रति चर्को असन्तुष्टि जनाएको थियो। राष्ट्रपति पौडेलले विधेयकलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फर्काउँदै लोकतान्त्रिक मूल्य र संविधानको मर्मसँग मेल नखाने धारणा राखेपछि एमाले चिडिएको थियो। अहिले अब विधेयक फिर्ता भएपछि यसलाई कसरी अघि बढाउने भन्ने सन्दर्भमा सत्तारूढ काँग्रेस र एमाले बीच समस्या देखिएको छ। एमाले विधेयकलाई जस्ताको त्यस्तै संसदले पारित गरेर जानुपर्ने पक्षमा छ भने राष्ट्रपतिबाट फिर्ता आएको विधेयक संशोधन गर्नुपर्ने काँग्रेसको अडान छ।
गठबन्धनको सरकार भनेको एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो, त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ। महत्त्वपूर्ण विषयवस्तु छ, त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
6 सदस्य हुने संवैधानिक परिषदका 2 जना मात्र उपस्थित भए पनि संवैधानिक आयोगमा पदाधिकारीहरूको नियुक्ति गर्न सक्ने व्यवस्था सहितको विधेयक संसदले पारित गरेसँगै सत्ता साझेदार दल एमाले र काँग्रेसबीच विधेयकका सवालमा मतभेद देखिँदै आएको थियो। त्यही मतभेदका कारण असार अन्तिम साता शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले साउन 8 गते फिर्ता पठाएका हुन्। नेपालको संविधानको धारा 284मा प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने गरी संवैधानिक परिषद रहने व्यवस्था छ, जसमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। विधेयकको विवाद गणपूरक संख्या कति हुने भन्नेमा देखिएको छ। बैठकमा जम्मा 6 सदस्य मध्ये 3 सदस्य उपस्थित भए गणपूरक संख्या मानिने र त्यसको बहुमत अर्थात् 2 जनाकै निर्णय कार्यान्वयन हुने व्यवस्था गरिएको छ। अहिले प्रश्न यही संख्यामा केन्द्रित रहेको छ। संविधानविददेखि काँग्रेससम्मले उपस्थित संख्याको बहुमत हुन नहुने भन्दै आएका छन्, तर एमाले भने त्यसको विपक्षमा रहेको छ। उपस्थित संख्याको बहुमतले निर्णय लिन सक्ने व्यवस्थाको निरन्तरताको पक्षमा रहेको छ, अर्थात् 6 सदस्यीय संवैधानिक परिषदमा 2 जनाले पनि निर्णय लिन सकिन्छ। एमाले यही अडानको पक्षमा रहेर लामो समयदेखि नियुक्त हुन नसकेका संवैधानिक पदको नियुक्तिमा बाटो खुला हुने तर्क गर्दै आएको छ। विधेयकमा तत्काल कायम रहेका सदस्य संख्याको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको थियो, तर अहिले कुल संख्याको बहुमत हुनुपर्छ भनिएको छ। 6 सदस्यीय परिषदमा बहुमतका लागि 3 हुने कि 2 जना भन्ने बहस केन्द्रित भइरहेको छ। कुल कि बहाल सदस्य भन्नेमा टुङ्गो नलाग्दा काँग्रेस र एमाले बीच कुरा नमिलेर विवाद चुलिएको छ। विधेयकका सन्दर्भमा काँग्रेस र एमाले बीच मात्र होइन, काँग्रेसको संस्थापन र इतर समूहको मत पनि फरक फरक छ। इतर समूह विधेयक संशोधनको पक्षमा रहेको छ भने संस्थापन पक्ष एमालेसँग सहमति जुटाउनु पर्ने लाइनमा देखिएको छ।